प्रमाण ऐतिहासिक।
किताबको के भयो त?
यसमा हामीले एउटा करेक्सन गरेर ल्याएको छौँ।
ए, किताबको?
हजुर, यो के भन्नु?
सुनाउनु न, सुनाउनु, के करेक्सन गर्नु?
सबैलाई सेवारो नमस्ते। यो के छ भने कक्षा धरान उपमहानगरपालिका जुन एउटा स्थानीय पाठ्यपुस्तक अन्तर्गत यो कक्षा 6 को चाहिँ यो विजयपुर गढी एउटा शीर्षकमा जुन एउटा पाठ्यपुस्तक तयार पारिएको थियो, त्यसमा चाहिँ के छ भने केही कुराहरू सच्याउनु पर्ने त्रुटि थियो र त्यसलाई चाहिँ सच्याउनु पर्छ भनेर हामीले यो किराँत याक्थुम चुम्लुङ विद्यार्थी मञ्चले हामीले चाहिँ तपाईँको एउटा जेठ 22 गते हामीले चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाएका थियौँ र त्यसपछि फेरि जेठ 10 गते फेरि हामी मेयर साहबको चाहिँ अध्यक्षतामा फेरि एउटा चाहिँ मिटिङ बसेको थियो र त्यो अनुसार हामीले जुन प्राप्त एउटा जिम्मेवारी थियो, त्यो जिम्मेवारी हामीले यहाँ सम्पन्न गरेर ल्याइसकेका छौँ।
यमुना। गणेशजीलाई। गणेशजीलाई। यहाँ बोलाउनु।
त्यो कुरा यहाँ म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। धन्यवाद। श्रीमान नगर प्रमुखज्यू, Dharan उपमहानगरपालिका, धरान, सुनसरी।
Thank you.
विषय कक्षा 6 को पाठ्यपुस्तक सच्याउने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिकाले स्थानीय पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 का लागि प्रकाशित हाम्रो धरान पाठ्यपुस्तक विषयमा विजयपुर गढी शीर्षकमा गलत तथ्य राखिएको भनी मिति 2081-2-22 गते किराँत याक्थुम चुम्लुङ र लिम्बू विद्यार्थी मञ्चले बुझाएको ध्यान आकर्षण पत्र माथि मिति 2081-3-10 गते धरान उपमहानगरपालिकाका नगर प्रमुखको कार्यकक्षमा बसेको बैठकले किराँत याक्थुम चुम्लुङले उक्त विषय सच्याउने जिम्मेवारी पाएकोले सो बैठकले दिएको जिम्मेवारी अनुसार उक्त पाठ सच्याएर बुझाएका छौँ र सो अनुरूप पाठ्यपुस्तक पुनः छपाई वा सो पाठ सच्याई पठन पाठन गर्न गराउन हुन अनुरोध गर्दछौँ। र यसै पत्रका साथ हाम्रो धरान पाठ्यपुस्तकको कभर थान 1, त्रुटि भएको पाठ थान 1, सच्याइएको पाठ थान 1 र सच्याउनुको कारण थान 2 समेत नथी गरिएको जानकारी गराउन चाहन्छौँ। र यसमा चाहिँ तपाईँको अध्यक्ष विनिता मार्दी, लिम्बू विद्यार्थी मञ्च, धरान सुनसरी, अध्यक्ष मोहन कुमार चोङबाङ, कियाचु सुनसरी र अध्यक्ष तीर्थराज माध्यममा, कियाचु सुनसरी भनेर उहाँ तिनजनाले यहाँ साइन गर्नुभएको छ। र बोधार्थमा चाहिँ हामीले श्री धरान उपमहानगरपालिका शिक्षा महाशाखा भनेर यति कुरा लेखिएको छ। र यसमा मैले जुन पत्रमा चाहिँ उल्लेखित जुनबाट विषयहरू मैले यहाँ भनेको छु, त्यो यहाँ हामीले चाहिँ यो फाइलको साथमा नथी गरेर ल्याएका छौँ। त्यो के गर्नु, पढेर सुनाउनु पर्छ, के गर्नु? ल, धन्यवाद। त्यो के गर्नु?
मलाई दिनुहोस् न, के गरौँ भन्नुहुन्छ? मलाई दिने होला नि, कि लगेर जाने फिर्ता? ल ल, आउनु। ल ल, thank you, thank you. ल ल, है त, thank you so much. ल, हस् हस्, हजुर, हस्, म गर्छु है। हस्, मैले यति के अरे नै भन्नु पर्ला। यो के के लेखेर ल्याउनु भएको छ यहाँहरूले, होइन? अब यो के अरे यो सल्लाहहरू यहाँहरूको, होइन, यो अनुसार गर्ने भन्ने होला, होइन र? कभर चाहिँ सच्याएर लिएको हो, खोइ त कभर यही हो?
त्यो हाइलाइट गरेको छु। हाइलाइट गरेको छु।
खोइ, कहाँ गरेको छ?
त्यो छ।
सच्याइएको भनेर त्यहाँ लेखेको होला।
प्रमाण ऐतिहासिक।
कभर सच्याएको छु भन्नुभयो। ए ए ए ए ए ए, हस्, हुन्छ सर, म शिक्षालाई उ गर्छु, होइन?
सर, एउटा एउटा चाहिँ यो जुन हाम्रो धरान गेट सम्बन्धी चाहिँ, यो हाम्रो तल गेटको सम्बन्धी चाहिँ जनजाति महासङ्घबाट हजुरकोमा आउँदैछ।
हजुर। ए, गेट?
त्यो गेटको विषयमा।
गेट त म त 84सम्म यत्तिकै राख्नु पर्यो भन्दै।
अनि त्यो गेटको लागि चाहिँ हामी चार किराँत पनि हामी मिटिङ बस्दैछौँ।
भाषण गर्नुलाई विषयवस्तु चाहियो नि।
यो विषयमा चाहिँ जनजातिको हजुरकोमा आउँदैछ भन्ने एउटा सूचना मात्रै हो।
ठिक छ, ठिक छ, आउँदा हुन्छ, केही छैन। अब तर यो अहिले मैले यतिकै राखेको होला, केही समय चाहिँ भनेको छु, त्यहाँ कसैलाई पनि नछुनु है भनेको छु। होइन, त्यो भङ्गै नै राम्रो, अझै फालिदिए त हुन्थ्यो, होइन? एकतिरको चाहिँ होइन राखिराख्नु पर्थ्यो भनेको। हुन्छ, यहाँको के अरे यो उसको लागि धन्यवाद छ, होइन? हामी काम गर्छौँ है। हुन्छ सर, के गर्ने, यो यस्तै छ, धेरै पनि थुप्रै थुप्रै बाहिर बसिराखेको कारणले अलिकति नभएको जस्तो। तिमी बाहिर बस्दै गर, फाइल दियो, बाहिर बस्दै गर है। ल, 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 तपाईँ बाहिर एकछिन जानु।
ए, हुन्छ। दर्शकवृन्दहरू, यतिखेर याक्थुम चुम्लुङबाट आउनुभएको छ जिल्ला अध्यक्ष, अध्यक्षज्यूहरू, हजुरहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ।
धन्यवाद।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन? हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
धन्यवाद। मेरो चाहिँ मोहन हुक्पचङ्बङ, किराँत याक्थुम चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष।
हजुर, मेयर साहब हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन?
हजुर।
अनि उहाँले के भन्नुभयो?
मेयर सरले जुन चाहिँ अस्ति त्यो किताब सम्बन्धी सच्याउने विषयमा हामी ल्याएर उहाँलाई बुझाएको छौँ। उहाँले ठिकै छ, म यो पढ्छु र म के के गर्नुपर्ने म गर्छु भन्नुभएको छ।
अनि त्यसै गरी धरान उपमहानगरपालिका गेट सम्बन्धी पनि कुराकानी भइरहेको थियो होइन? यता हाम्रो तीर्थ सरले पनि जानकारी दिनुभयो। हजुरको शुभ नाम?
नमस्कार, म तीर्थ मारेम्बा, किराँत याक्थुम चुम्लुङ नगर अध्यक्ष।
हजुर, यो
गेट सम्बन्धी चाहिँ एक किसिमले उपमहानगरपालिकाको गेट अलिकति लथालिङ्गी भएको अवस्था छ।
धरान उपमहानगरपालिकाको गेट। र बोर्ड।
यही अवस्थामा चाहिँ हामी किराँत लिपिमा गेटमा किराँत लिपिसहित नेपाली दुइटै लेखिने हाम्रो धारणा छ र यसको पनि यहाँनिर अब के अरे एउटा ज्ञापन पत्र आउँछ र त्यो बनाइनुपर्छ भन्ने हाम्रो धारणा छ।
अनि मेयर साहबसँग भेटिसकेपछि हजुरहरूलाई के भन्नुभयो उहाँले?
उहाँले अस्ति हाम्रो चुम्लुङमै कार्यक्रम हुँदाखेरि आउनुभएको थियो अनि हामीले भर्बल चाहिँ राखेको छौँ, तर अब लिखित लिएर आदिवासी जनजाति महासङ्घ लगायत हामी सबै आउनेवाला छौँ।
र यता हाम्रो सरलाई पनि सोध्न चाहन्छु होइन, हजुरले पढेर सुनाउनु भयो होइन, हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम शिव इस्पो र म किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समितिको सचिव हुँ।
हजुर, यो जुन निवेदन लिएर आउनुभएको थियो नि, निवेदनको बारेमा अलिकति भनिदिनुहोस् न।
के छ भने धरान उपमहानगरपालिकाले चाहिँ स्थानीय पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 को जुन एउटा चाहिँ पुस्तक प्रकाशन गरेको थियो, त्यो प्रकाशित पुस्तकमा चाहिँ जुन एउटा चाहिँ विजयपुर गढीको जुन एउटा च्याप्टर थियो, एउटा शीर्षक थियो, त्यो शीर्षकमा चाहिँ विजयपुर गढीको सन्दर्भमा जति पनि विषयहरू राखिएको थियो त्यो चाहिँ के छ भने गलत र त्रुटिपूर्ण भएको हुनाले त्यो गलत र त्रुटिपूर्ण जुन एउटा विषयवस्तु छ त्यो चाहिँ अब विद्यार्थीहरूलाई पढाइमा त्यसले एउटा चाहिँ पछिसम्म एउटा गलत सन्देश दिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ। र त्यसले गर्दा चाहिँ के छ भने किराँत याक्थुम चुम्लुङ र लिम्बू विद्यार्थी मञ्चको चाहिँ एउटा संयुक्त पहलमा हामीले दुई चरणमा नगर प्रमुखज्यूलाई हामीले भेट्यौँ र उहाँले चाहिँ ठिकै छ, यदि त्यो विषय र शीर्षक गलत हो भने चाहिँ ठिकै छ, तपाईँहरूले चाहिँ त्यो शीर्षकमा आवश्यक तथ्य र सत्यपूर्ण विवरण लेखेर हामीलाई दिनुहोस् भन्ने उहाँले चाहिँ अब हामीले जिम्मा दिनुभएको थियो र त्यही कुरालाई हामीले सम्पन्न गरेर चाहिँ आज यहाँ नगर प्रमुखलाई हामीले दिएका छौँ र त्यही आजको मिटिङमा प्रस्तुतिमा चाहिँ हामीले त्यो विषय चाहिँ उहाँलाई हामीले चाहिँ एउटा अभिलेखको रूपमा चाहिँ हामीले उहाँलाई उपलब्ध गराएका छौँ र उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ भने ठिकै छ, तपाईँले चाहिँ उपलब्ध गराएको जुन अभिलेख छ त्यो अभिलेखलाई म सम्बन्धित निकायमा राखेर काम कार्य गर्छु भनेर चाहिँ उहाँले हामीलाई आश्वासन र आश्वस्त पार्नुभएको छ।
ओके, तीर्थ सर, त्यसै गरिकन चोकमा अस्ति युमासाम्म राख्ने कुरा थियो, के भयो हजुर? त्यो के हुँदैछ?
युमा साम्य भन्दा नि हाम्रो पानी ट्याङ्कीमा चाहिँ हाम्रो च्याब्रुङ र सिलामसाकमा राख्ने कुरा छ। अनि त्यो चाहिँ 11 अनि स्थानीय सरकारहरूलाई रिपोर्ट दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामी सक्दैनौँ भनेर मेयरकोमा आयो। मेयरकोमा आएपछि मेयरले चाहिँ 5जना सङ्गठन विस्तार गरेर 5वटा वडा अध्यक्षहरू छन्, 4जना वडा अध्यक्ष 11, 10, 12 र 16 गरेर अनि एकजना संयोजक चाहिँ हाम्रो मेयर हर्क साम्पाङजी नै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब तुरन्तै बनाउने भनेर निर्णय गरेर अहिले इन्जिनियरिङ डिपार्टमेन्टमा त्यो सर्वे गर्ने भनेर गएको छ होला जस्तो लागेको छ, हिजो जस्तै त्यही बुझियो र यो चाँडै हुन्छ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर। Thank you.
विद्यार्थी पढाउने उहाँलाई।
के हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
हजुर, नमस्कार, म चाहिँ विनिता महादेव लिम्बू, लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीको चाहिँ अहिले कार्यवाहक अध्यक्ष हुँ।
हजुर, यो आजको कार्यक्रमको बारेमा भनिदिनुहोस् न हजुर, मेयर साहबलाई भेटिसकेपछि।
आज चाहिँ हामीले मेयर साहबलाई भेट्नुको मुख्य कारण भनेको चाहिँ अस्ति केही महिना अगाडि यो जुन एउटा स्थानीय पुस्तक जुन निर्माण भएको थियो, त्यो पुस्तकमा चाहिँ हाम्रो लिम्बू समुदायमा चासोक तङनामको एउटा हाम्रो चाडको विषयमा र माथि हाम्रो विजयपुर गढीको विषयमा चाहिँ अलिकति गलत र तथ्यगत नभएको कारणले गर्दा हामीले उहाँलाई यो विषयमा जानकारी पनि दिएका थियौँ र पछि उहाँसँग उहाँकै अध्यक्षतामा हामीले बैठक बसेर यसलाई संशोधन गरेर ल्याउने भन्ने हामीले जिम्मेवारी पनि लिएका थियौँ। सोही अनुसार हामीले त्यो जुन गलत थियो त्यसलाई चाहिँ हामीले सही र तथ्यगत जे इतिहास थियो त्यसलाई चाहिँ ल्याएर हामीले हाम्रो मेयरज्यूलाई सुम्पेका छौँ र उहाँले जानकारी दिइसक्नु भएको छ कि अब शिक्षा महाशाखामा बुझाएर यसलाई चाहिँ सहजीकरण गरिदिनुहुन्छ भनेर। सो त्यही नै, त्यो हिसाबले नै हामी आज यहाँ भेट्न आएका थियौँ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।